#ZeroTolerance यानि कि शून्य सहनशीलता। नायिका Nisha Adhikari र अन्य नायिकाहरूले यो अभियानको अहिले सुरुवात गरेका छन्। #ZeroTolerance अन्तर्गत महिलाहरूमा हुने दुर्व्यवहार, सामाजिक सञ्जालमा गरिने गाली गलौजको विरुद्ध यो अभियान अहिले अघि बढिरहेको छ। यसै अभियान अन्तर्गत Nisha अधिकारीले चर्चित पत्रकार ऋषि धमलाले अबदेखि कुनै पनि महिला कलाकारलाई sexual क्वेसन्सहरू नसोध्ने र महिलाहरूको सम्मान गर्ने भन्ने कुरा Nisha अधिकारीले जानकारी गराएकी थिइन्। ऋषि धमलाले Himalaya टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम HTV इटकमा अबदेखि महिलाहरूको सम्मान गर्ने र कुनै पनि महिला कलाकारहरूलाई sexual प्रश्नहरू नराख्ने कुरा बताएका थिए।
मैले त्यो chapter close गरिसकेँ।
हजुर।
मैले रोमान्सको बारेमा, लभको बारेमा, विवाहको बारेमा प्रश्न सोध्छु, तर अब यो sexual कुरालाई छ नि हामीले टेलिभिजनको दुनियाँमा एकदम त मलाई थाहा छ नि, अब हामी त आजको दिनमा broadcasting मिडियामा काम गर्ने, ठुल्ठुलो टेलिभिजनमा काम गर्ने एउटा सञ्चारकर्मीले त्यो विषयवस्तु अब चाहिँ आजको दिनमा जनताको रुचि भए पनि त्यसलाई chapter close गरिदिने।
अह अह हजुर। अह हजुर।
dhamala ko हमलामा पनि धेरै नायिकाहरूले आएर अन्तर्वार्ता दिनुभएको छ।
म तपाईँलाई म नामै लिन्छु यति बेला होइन, रमाइलो नै हो यो entertainment कुरामा। रेखाजीले तपाईँको पहिलो guest रेखाजी हुनुहुन्थ्यो, रेखाजीले गाली गर्नुहुन्छ, रिचाजीले गाली गर्नुहुन्छ, त्यसपछि थुप्रै अब सुषमाजीले नै तपाईँलाई
होइन Raju सुन्नु न, तपाईँलाई थाहा छ प्रश्न सोद्धाखेरि उहाँहरूले चित्तबुद्ध जवाब दिने नदिने उहाँको कुरा हो क्या, मेरो काम प्रश्न सोध्ने हो।
अँ अँ
जस्तो अहिले तपाईँले मलाई प्रश्न सोध्नुभयो, मैले सबै प्रश्नको उत्तर दिनुपर्छ भन्ने पनि छैन नि त।
हजुर छैन, सही हो, एकदम सही हो, सही हो,
नायिकाहरूले तपाईँलाई मेरो प्रश्नको उत्तर दिन मन लागेन भने म दिन सक्दिनँ भने भइगयो नि त। मेरो आग्रह छ क्या, मैले धेरै मान्छे विश्वमा तपाईँ हेर्नुहोस् है, इन्टरभ्यूको कुरा गर्दाखेरि, अन्तर्वार्ताको ट्रेनको कुरा गर्दाखेरि विश्वमा ठुल्ठुलो पत्रकार सम्मेलनमा पनि राष्ट्र अध्यक्ष सरकार प्रमुखले पनि कसैले पत्रकार सम्मेलनमा कुनै पत्रकारले चाहिँ प्रश्न सोध्यो भने म चाहिँ उत्तर दिन्न भनेर राष्ट्रपतिले नै भन्न पाउँछ नि, नायिकाहरूले पनि पाउँछ नि, त्यो उहाँहरूको नैसर्गिक अधिकार हो।
त्यो पनि हो, हो। भनेपछि यदि तपाईँलाई कोही तपाईँको question दिन्न भन्नु पाइयो होइन, त्यो त कलाकारकै गल्ती भयो त्यसो भए।
तर एउटा कुरो भन्छु म तपाईँलाई, सबै नायिकाहरूलाई अन्तर्वार्ताको लागि छ नि ऋषि धमलासँग कुराकानी गर्नको लागि सबै लालायित हुन्छ।
Okay.
म एकदम स्पष्ट रूपमा भनिदिन्छु तपाईँलाई।
अँ
तर अब कतिपयले गाली गर्नु होला, आलोचना गर्नु होला, त्यसलाई पनि म आत्मसात गर्न तयार छु है। सुन्नुहोस् है, आलोचनाले नै मलाई राम्रो मान्छे बनाउँछ क्या।
यही कुरा Nisha अधिकारीले खुसी हुँदै आफ्नो Facebook मार्फत व्यक्त गरेकी थिइन्। Nisha अधिकारीले लेखेकी थिइन्, I will have no reservations now to be featured in Janta Janna Chahancha. I had never appeared on his show because of the sexist remarks and sexual contents. Now I will have no issues. Thank you, Rishiji. Realization, acceptation and change is more powerful than fear of law only. The approach has to be holistic. Thank you everyone for the constructive discussions. We can take this an example of the kind of impact we can create. निशाले ऋषि धमलाले अबदेखि महिलाहरूलाई यौनजन्य प्रश्न नगर्ने भनेकोमा धन्यवाद व्यक्त गर्दै ऋषि धमलाको कार्यक्रममा जान पनि कुनै आपत्ति नभएको कुरा बताएकी थिइन्। तर निशाको यो कुरा भने ऋषि धमलाकी पत्नी Aliza गौतमलाई पटक्कै चित्त बुझेन। Aliza गौतमले Nisha Adhikari र reecha शर्मालाई बाण हानेकी छिन्। आफ्ना पतिको यौनजन्य प्रश्नप्रति विरोधमा उत्रिएका Nisha र रिचाले Instagram लाइभमा sex सम्बन्धी प्रश्न गरेको video clip बाहिरिएपछि आफ्ना श्रीमानको पक्षमा बोल्दै दुई नायिकाप्रति बाण हानेकी हुन्। केही समय अगाडि अभिनेत्री निरुता सिंहको भर्जिनिटीमा धमलाले प्रश्न सोद्धा नायिका reecha शर्माले मिडियामै आएर विरोध जनाएकी थिइन्। तर अहिले Nisha र रिचाको Instagram कुराकानीमा दुवैजना खुलेर सेक्सको बारेमा कुरा गर्दैछन् भनेर एलिजाले बाण हानेकी हुन्।
Sex.
Hello.
खै त? हजुर।
कस्तो काट्यो के voice? भन त अब सुन्यो।
Can you hear me? ल ठिकै छ। फेरि sex.
के अरे?
Okay, she's not doing this deliberately.
I'm sorry.
साँच्चीकै नै यस्तो भयो to all the viewers.
केही सुनेन ल भन त।
All right, what comes into your mind when I say sex?
Adventure.
Oh, I love it. Ooh, my girls are crazy. Okay, so
So are you, baby. So are you.
hey, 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 hey.
एलिजाले दुई नायिका विरुद्ध यसरी प्रतिक्रिया जनाएकी छिन्। Aliza लेख्छिन्, First, this is not a retaliation. No one cares about what anyone has to say at this time of pandemic. We should all be sharing positive and good vibes for mental stability on social media and in our real life. Since I could not resist but to post this with no hate, it seems to be the fashion nowadays. Nepali actresses to stream on social media with an agenda of zero tolerance and still to behave like some fake idealist who are also trying to prove their point by criticizing statements and questions from media, spokesman and journalist Mr. Rishi Dhamala. I am not taking any sides, but if you are on the wrong, which he clearly told everyone that those questions were not intended and he will never be asking those questions again. He didn't apologize and realization isn't because of you or anyone, so stop talking on your page. However, the same person publicly shaming Rishi Dhamala is now there talking about sex on her Instagram live, and it's okay. We all have freedom of speech, but what message is she trying to give to the audience who could be kids or anyone with little or no knowledge and full access to social media? The same person rooting for zero tolerance, but it's okay to talk about sex and sexual content that is to be adventurous. Is that the message you want people to hear on Instagram Live? We all know the questionnaire and the show. If someone don't want to go, you just don't go. This is a woman who didn't want her viewpoints challenged, but this is not the way what Aliza Gautam writes. अरूले इन्टरभ्यूमा सेक्सको बारेमा मिलाएर question गर्दा गाह्रो हुने, अहिले आफै लाइफमा आएर it's adventure. Wow, what a feminist. हामी Nepali नारी कति educated छौँ है, मान्नु नै पर्छ भनेर Aliza गौतमले यसरी बाण हानेकी छिन्। Aliza गौतमले त्यो live video अनि अरू भिडियोहरू post गर्दै लेखेकी छिन्, This video by far all of you have asked why I uploaded this. I had no issues with either of these people talking about sex or anything about Mr. Rishi Dhamala. Zero tolerance should be uncompromising application and should apply to anyone, but only for his interviews. Oldest of interviews that gained so much criticism and popularity that made YouTube and all other media platforms viral, because few of his questions and the way he asked them had been not intended personally or in any way, so that made himself realize now after some times about asking questions humbly and warmly to the guests. I will not stay quiet to anyone on social media भनेर आफू चुप्प लागेर नबस्ने कुरा पनि एलिजाले बताएकी छिन्। यसै विषयमा एक चर्चित पत्रकारले निशासँग सामान्य तर्क गर्दा निशाले उक्त पत्रकारलाई block नै गरिदिन्। एलिजाले Richa र निशा बीचको यो sex सम्बन्धी प्रश्न अब के सही के गलत हो छुट्याउनुहोस् भनेर पटक पटक भनिरहेकी छिन् भने निशा र रिचाले यो विषयमा कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। जेरो टलरेन्सको साथमा हामी सबैजना नै छौँ। Aliza Gautam पनि यो अभियानमा सकारात्मक नै छिन्। के निशा र रिचाको पब्लिकमा सेक्सको कुरा गर्नु सही हो या गलत? एलिजाले Richa र निशालाई यसरी निशाना हान्नु कतिको ठिक हो या गलत? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।
Sex.
Hello.
खै त? हजुर।
कस्तो काट्यो के voice? भन त, अब सुन्यो।
Can you hear me? ल ठिकै छ। फेरि sex.
के रे?
Okay, she's not doing this deliberately.
I'm sorry.
साँच्चीकै नै यस्तो भयो to all the viewers.
केही सुनेन। ल भन त।
All right, what comes into your mind when I say sex?
Adventure.
Oh, I love it. Ooh, my girls are crazy. Okay, so
So are you, baby. So are you.
hey, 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 hey.
मैले त्यो chapter close गरिसकेँ।
हजुर।
मैले रोमान्सको बारेमा, लभको बारेमा, विवाहको बारेमा प्रश्न सोध्छु, तर अब यो sexual कुरालाई छ नि हामीले टेलिभिजनको दुनियाँमा एकदम त मलाई थाहा छ नि, अब हामी त आजको दिनमा broadcasting मिडियामा काम गर्ने, ठुल्ठुलो टेलिभिजनमा काम गर्ने एउटा सञ्चारकर्मीले त्यो विषयवस्तु अब चाहिँ आजको दिनमा जनताको रुचि भए पनि त्यसलाई chapter close गरिदिने।
हजुर। हजुर।
धमलाको हमलामा पनि धेरै नायिकाहरूले आएर अन्तर्वार्ता दिनुभएको छ।
म तपाईँलाई म नामै लिन्छु यति बेला होइन, रमाइलो नै हो यो entertainment कुरामा। रेखाजीले तपाईँको पहिलो guest रेखाजी हुनुहुन्थ्यो, रेखाजीले गाली गर्नुहुन्छ, रिचाजीले गाली गर्नुहुन्छ, त्यसपछि थुप्रै अब सुषमाजीले नै तपाईँलाई
होइन राजी सुन्नु न, तपाईँलाई थाहा छ, प्रश्न सोद्धाखेरि उहाँले चित्तबुद्ध जवाब दिने नदिने उहाँको कुरा हो क्या, मेरो काम प्रश्न सोध्ने हो। जस्तो अहिले तपाईँले मलाई प्रश्न सोध्नुभयो, मैले सबै प्रश्नको उत्तर दिनुपर्छ भन्ने पनि छैन नि।
हजुर, छैन, सही हो, एकदम सही हो, सही हो,
नायिकाहरूले तपाईँलाई मेरो प्रश्नको उत्तर दिन मन लागेन भने म दिन सक्दिनँ भने भइगयो नि त। मेरो आग्रह छ क्या, मैले धेरै मान्छे विश्वमा तपाईँ हेर्नुहोस् है, इन्टरभ्यूको कुरा गर्दाखेरि, अन्तर्वार्ताको ट्रेनको कुरा गर्दाखेरि विश्वमा ठुल्ठुलो पत्रकार सम्मेलनमा राष्ट्र अध्यक्ष सरकार प्रमुखले पनि कसैले पत्रकार सम्मेलनमा कुनै पत्रकारले चाहिँ प्रश्न सोध्यो भने म चाहिँ उत्तर दिन्न भनेर राष्ट्रपतिले नै भन्न पाउँछ नि, नायिकाहरूले पनि पाउँछ नि, त्यो उहाँहरूको नैसर्गिक अधिकार हो।
त्यो पनि हो, हो। भनेपछि यदि तपाईँलाई कोही तपाईँको question दिन्न भन्नु पाइयो होइन, त्यो त कलाकारकै गल्ती भयो त्यसो भए।
तर एउटा कुरो भन्छु म तपाईँलाई, सबै नायिकाहरूलाई अन्तर्वार्ताको लागि छ नि ऋषि धमलासँग कुराकानी गर्नको लागि सबै लालायित हुन्छ।
Okay,
म एकदम स्पष्ट रूपमा भनिदिन्छु तपाईँलाई। तर अब कतिपयले गाली गर्नु होला, आलोचना गर्नु होला, त्यसलाई पनि म आत्मसात गर्न तयार छु है। सुन्नुहोस् है, आलोचनाले नै मलाई राम्रो मान्छे बनाउँछ क्या।
For more updates, subscribe to our channel. Click the show link and enjoy watching the videos.